आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। हिजो माननीयज्यूले आफ्नो कुराहरू राख्दै गर्दा ती कुराहरूलाई फेरि हामीले मनन गर्दै गर्दाखेरि ती कुराहरू भनेको नागरिकका चेतनामाथि उहाँले निरन्तर प्रहार गर्नुभएको छ। ती कुराहरू उहाँले जुन हिसाबले राख्नुभएको छ त्यो एउटा सार्वभौम संसदको एउटा सार्वभौम मतदाताहरूले जसरी हामीलाई निर्वाचित गराएर पठाउनु भएको छ त्यो मतको नै अपमान भएको छ। त्यसकारणले गर्दाखेरि उहाँले बोल्नुभएका केही शब्दहरूलाई म पुनः यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले आफ्ना कुराहरू राख्दै गर्दा यो जुन चुनावी परिणाम आयो, चुनावी परिणाम एआई र एल्गोरिदम विश्व भूराजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। त्यस्तै गरी उहाँले यो सभालाई अराजकहरूको भिड र अस्वाभाविक गठजोड भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसले गर्दाखेरि एउटा सार्वभौम मतदाताहरूको चेतमाथि नै उहाँले प्रश्न उठाउनु भएको छ। यो अत्यन्तै आपत्तिजनक छ, अत्यन्तै अमर्यादित छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दा राष्ट्रिय झन्डा ओढेर देश जलाउनेहरू नेपाली सेना किन मुखदर्शक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा राष्ट्रिय झन्डा त्यस्तै गरी नेपाली सेनालाई यसरी सस्तो शब्दमा यसरी चाहिँ विरोधमा यसरी प्रयोग गरिनु अत्यन्तै आपत्तिजनक छ, अमर्यादित छ। एउटा नेपाली सेना भनेको एउटा सम्पूर्ण नेपालीको आशा र भरोसाको केन्द्रबिन्दु रहेको छ। एउटा यो विद्रोहको क्रममा पनि हामीले देख्यौँ नेपाली सेनाले कसरी हामीलाई रक्षा गरेको थियो। आदरणीय माननीयज्यूकै पार्टी नेतृत्वलाई समेत नेपाली सेनाले कसरी रक्षा गरेको थियो भन्ने कुरा उहाँले बिर्सनुभयो जस्तो लागेको छ। त्यसकारणले कुनै पनि राजनीतिक दलको इसारामा ननाच्नु अथवा चाहिँ कुनै पनि राजनीतिक दलले भनेकै आधारमा केही काम नगर्नु नै नेपाली सेना मुखदर्शक हुनु भन्ने उहाँले जुन हिसाबले कुरा राख्नुभएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दाखेरि सभामुखज्यूलाई समेत विवादमा ल्याउने गरेर उहाँले सभामुखज्यूलाई लाचार र नतमस्तक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा कुनै पनि सभाको सभामुखलाई हामीले अत्यन्तै सम्मान गर्छौँ, अत्यन्तै सम्मान गरेर सम्माननीय भन्ने जस्ता शब्दहरू प्रयोग गर्छौँ, तर उहाँले शब्दहरू चयन गर्दै गर्दाखेरि लाचार र नतमस्तक जस्ता शब्दहरू चयन गर्नुभएको छ, जसको कारणले गर्दाखेरि उहाँहरूले यति लामो संसदीय अभ्यास गरेर आउनुभएको छ, यति लामो संसदीय अभ्यासबाट खारिएर आउनुभएका उहाँहरूबाट हामीले केही कुराहरू सिक्नुपर्नेमा उहाँहरूले यसरी यस्ता शब्दहरू चयन गर्दै गर्दाखेरि हामीले आगामी पुस्ताले, आउने पुस्ताले, हाम्रो यो युवा पुस्ताले कस्ता कुराहरू चाहिँ सिक्ने, उहाँहरूले कस्ता नजिर बसाल्दै हुनुहुन्छ भन्ने कुरामा हेक्का पुर्याउन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यसकारणले गर्दाखेरि यी र यस्ता शब्दहरू एउटा संसदको इतिहासमा रहनु, एउटा संसदको रेकर्डमा रहनु भनेको भोलिको आगामी पुस्ताका लागि समेत अमर्यादित अशोभनीय हुने भएका कारणले गर्दाखेरि यी विषयहरूलाई उहाँले जुन सदनको रोस्टममा उभिएर उठाउनु भएको छ ती रोस्टममा उभिएर उठाएका विषयहरूलाई रेकर्डबाट हटाइयोस्। हस्, धन्यवाद।
सम्मान्य सभामुखज्यू, हाम्रो चाहिँ दलको
मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ?
नियम 20 को नियम 21 को 16 ढ र यसै नियमापत्ति गर्नु
मान्य सदस्य, मैले अहिले मान्य सदस्यले राखेको कुरा र हिजो मान्य सदस्यले राखेको कुराको विषयमा मैले आफ्नो धारणा राख्न बाँकी नै छ, त्यस कारणले बस्नुहोस्।
त्यसो हुँदैन सम्मान्य।
मैले मान्य सदस्यलाई
जसलाई जतिखेर जसको बारेमा कमेन्ट लाग्न मिल्यो त्यसले बैठक अगाडि चल्न सक्दैन। हिजो नै नियमापत्ति गर्ने भनेको सामान्य सभामुखले
मान्य सदस्यलाई एकैछिन रोकिनुहोस्।
हिजो स्थापित गरेको न्यारेटिभ हो। सामान्य सभामुखज्यूले यदि कोही सदस्य बोल्दै हुनुहुन्छ र त्यसमा केही नियमापत्ति छ भने तुरुन्तै नियमापत्ति गर्ने, त्यसपछि दिने भनेर हिजो सभामुखज्यूले भन्नुभएको, एकजनाले बोलिसकेपछि त्यसपछि गर्ने पाइँदैन भनेर हिजै सभामुखज्यूले भन्नुभएको।
मान्य सदस्य एकैछिन रोकिनुहोस्।
अनि हाम्रो चाहिँ दलको नेताले हिजो बोल्नुभएको, हिजो विषयवस्तु राख्नुभएको, अनि आज नियमापत्ति गरेर जतिखेर अनि भोलि लाग्ला पर्सि लाग्ला नियमापत्ति गरिरहने कुराले सदन अगाडि बढ्न सक्छ, सदनको शोभा बढ्न सक्छ। सम्मान्यज्यू हुँदैन। त्यसकारण यो कुरा छ, यस्ता कुराहरू रेकर्डबाट हटाइनुपर्छ। मलाई माइक चाहियो सभामुखज्यू।
मान्य सदस्य, मैले यहाँलाई माइक दिएको छैन र मैले यहाँलाई समय पनि दिएको छैन र मैले यहाँलाई सोधिरहेको छु कुन नियमको नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ भनेर। मान्य सदस्य एकछिन बस्नुहोस्। पहिला यहाँले अलिकति नियमावली तपाईँ हामीले बनाएको हो।
एकदम म नियमावली मस्यौदा समितिको मलाई एकदम राम्रोसँग थाहा छ।
मान्य सदस्यले बोलुन्जेल मैले सुनिरहेको छु। मान्य सदस्यले बोलिरहँदा मैले सुनिरहेको छु। मान्य सदस्य, मैले बोलिरहेको छु।
नियम 21 को संसदमा जथाभावी बोल्नु नहुने, अमर्यादित शब्द अमर्यादित ढङ्गले प्रस्तुत हुन नपाउने भन्ने विषयलाई लिएर मैले नियमापत्ति गर्न खोजेको। नियम 21 को प्रतिनिधि सभा नियमावली।
मान्य सदस्य, मान्य सदस्यबाट, मान्य मनिष खनाल सदस्यबाट जुन कुरा उठेको छ त्यो कुरा हिजो सदनमा बोलिएको कुरा रेकर्डबाट हटाउनको लागि उहाँले अनुरोध गर्नुभएको छ। त्यो विषयमा मैले मेरो आफ्नो धारणा राख्न बाँकी नै थियो र त्यो हामीले सचिवालय मान्य सदस्यलाई मैले मेरो कुरा सक्न दिनुहोस्।
नियमापत्ति जतिखेर
मान्य सदस्यले, सभामुखले मान्य सदस्यलाई समय दिएको छैन।
नियमापत्ति जतिखेर पनि गर्न पाइने हो सभामुखज्यू, सबभन्दा कुरा 2 मिनटमा पनि नियमापत्ति गर्न पाइने हो, त्यो कुरा भन्नु पर्यो नि सभामुखज्यूले।
मान्य सदस्य हिजो, मान्य सदस्य मैले हिजोको मेरो विषयवस्तु के भनेको थिएँ?
जसलाई जतिखेर मन लाग्यो सत्तारूढ पार्टीको सदस्य।
मान्य सदस्यहरू, सत्तापक्षका मान्य सदस्य मनिष खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घमा, खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यलाई एकैछिन मैले मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
यसलाई
माननीय सदस्यहरू, माननीय सदस्यहरू,
हुँदैन, हुँदैन।
माननीय सदस्यहरू,
प्रधानमन्त्री उपस्थित नभइकन संसदको कार्यवाही गर्न सक्दैन, कानुनै टेबल गर्न सक्दैन। प्रस्ताव यो कुरा हेर्के राखियोस्। जनताले सदनमा प्रधानमन्त्री खोजेको छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू,
सभामुख महोदय, प्रधानमन्त्रीलाई पहिला उपस्थित गरौँ, त्यसपछि सभामुख महोदयको पनि हामी कुरा सुन्छौँ। प्रधानमन्त्री उपस्थित नभइकन केही पनि हुँदैन, अगाडि बढ्दैन। के बेगरलाई उद्देश्य हो सभामुख महोदयको? जबरजस्ती गर्ने उद्देश्य
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
हामीलाई थाहा छ, सम्माननीय सभामुख महोदय प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो। यो प्रस्ताव टेबल प्रधानमन्त्रीले गर्नु पर्यो। त्यही हो हाम्रो अहिलेसम्मको अभ्यास। प्रधानमन्त्रीलाई के भएको त्यो जानकारी दिनु पर्यो होइन भने के सिकिस्त बिरामी हुनुभएको हो अथवा कोही विदेश हुनुहुन्छ अथवा के पर्यो त्यस्तो प्रधानमन्त्री चाहिँ संसदमा आउन नसक्ने?
मान्य सदस्यहरू,
संसदलाई उपेक्षा गर्न पाइन्छ? संसदलाई मोबाइल बनाउन पाइन्छ? त्यसकारण प्रधानमन्त्रीको सशरीर उपस्थित चाहियो सदनमा।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला।
नियमावली पारित भएको छैन सभामुख महोदय, त्यो नियमावली पारित भएको छैन। हाम्रो त्यसमा पनि फरक कुरा छ। नियमावली पारित भएको छ यहाँ। त्यो तपाईँले
मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मान्य सदस्य,
के हो यहाँ जानकारी? प्रधानमन्त्री चाहियो हामीलाई। प्रधानमन्त्री कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीको अवस्थाका बारेमा हामी जान्न चाहन्छौँ। प्रधानमन्त्री के भएर आउन नसक्नु भएको यहाँ? के विदेश हुनुहुन्छ कि
मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु।
त्यो हुँदैन सम्माननीय सभामुख महोदय। यहाँ चाहिँ प्रधानमन्त्री महोदय हुनु पर्यो। सभामुख महोदयको भाषणबाट सुन्न आएको होइन हामी यहाँ। संसदलाई कठपुतली हो सरकारको प्रधानमन्त्रीको उपेक्षा गर्न पाइन्छ जनमतको?
म मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू,
के भएर प्रधानमन्त्री के कारणले उपस्थित नसक्ने भन्नुभयो?
मान्य सदस्य तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ?
प्रधानमन्त्री आउन नसक्ने
होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
प्रधानमन्त्रीज्यूको उपस्थिति चाहियो, सभामुखज्यूले कति बेला हुनुहुन्छ भन्नु होला। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुखज्यूको पनि
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा, मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु।
अहिले हामीले लम्बेलम कुरा गर्नुपर्ने कुनै आवश्यकता नै छैन। प्रधानमन्त्रीको संसदीय
मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने।
हामी सदन सभामुख महोदय, हामी सदनको सुचारू चाहन्छौँ।
मान्य सदस्य,
हामी सदन कन्टिन्युस अगाडि बढ्ने, व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्न चाहन्छौँ सभामुख महोदय। तर यहाँ प्रधानमन्त्री चाहियो। कार्यसूची बमोजिम सभामुखज्यूले सभामुख कार्यसूची बमोजिम
मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्।
पहिला प्रधानमन्त्रीको उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको पनि हामी कुरा सुन्छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुख महोदयको कुरा सुन्न सक्ने स्थिति छैन। प्रधानमन्त्री उपस्थित हुनु पर्यो। प्रधानमन्त्री के कारणले उपस्थित हुन सक्नु भएन त्यसको पनि जानकारी दिनु पर्यो। प्रधानमन्त्रीको उपस्थिति बिना सदन अगाडि बढ्न सक्दैन, सदन चल्दैन। कार्यसूची सभामुख महोदयले नै तय गर्नुभएको
मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू, विषयवस्तुहरू उठ्छन्।
त्यो कार्यसूचीमा उल्लेख गरिएको छ।
मान्य सदस्यहरू,
सभामुख महोदय,
विपक्षीतर्फका सबै मान्य सदस्यहरू,
महोदयलाई हामी आग्रह गर्न चाहन्छौँ, के सभामुख महोदयले जबरजस्ती गर्न खोज्नु भएको यहाँ पेलेर लान खोज्नु भएको र? यत्रो विपक्षी उठेर एउटा कुरा गरिरहेका छन्, सभामुखज्यूले म कुरा गर्छु कुरा गर्छु भन्छ। हाम्रो एउटै कुरा हो, प्रधानमन्त्रीको यहाँ संसदीय उपस्थित चाहियो।
त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य,
पहिला प्रधानमन्त्रीलाई उपस्थित गरौँ, त्यसपछि सभामुख महोदयको कुरा हामी जति पनि सुन्छौँ। यही हो कुरा हाम्रो। सभामुख महोदय कुरा सुन्नुभन्दा अगाडि हामी प्रधानमन्त्रीको उपस्थिति चाहन्छौँ।
मान्य सदस्यहरूले नियमावलीको, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38,
कार्यसूची चाहिँ के हो सभामुख महोदय? कार्यसूचीको विषय चाहिँ के हो? कार्यसूचीमा किन प्रधानमन्त्रीले टेबल गर्नुहुनेछ भनेर राख्नुभएको त्यसो भए?
मान्य सदस्यहरू,
त्यो कुरा नियममा त्यो कुरा थियो भने कार्यसूचीमा प्रधानमन्त्री आउनुहुन्न, एकछिन अगाडि कुरा पनि थाहा हुँदैन। तत्काल प्रधानमन्त्री आउन नसक्ने विषय के बन्यो, के कारण रह्यो? प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्री हाम्रो पनि हो, हाम्रो प्रधानमन्त्री हो। प्रधानमन्त्री यहाँ किन आउनु भएन, के कारणले आउनु भएन, हामीले जान्न पाउनुपर्छ। यहाँ प्रधानमन्त्री चाहिन्छ, यति हो कुरा। नभए सदन चल्दैन।
विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन, मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को, नियमावलीको नियम 38,
हामीलाई माइक दिनुभएको छ, हामीलाई माइकै दिनुभएको छ, हाम्रो कुरा कहाँ सुन्नुभयो तपाईँले? हामीलाई माइक दिनु, माइक दिनुहोस्, म कुरा सुनाउँछु, माइक दिनुहोस्।
प्रमुख प्रतिपक्षी दलका नेतालाई म समय दिन्छु।